दक्षिण पूर्व एसियाका दुई छिमेकी क्याम्बोडिया र थाइल्यान्ड, एउटै भूगोल, एउटै संस्कृति जस्तै देखिने, तर जब सिमाना र इतिहासको कुरा आउँछ, बारम्बार तनाव, झडप अनि कहिलेकाहीँ युद्धमै परिणत हुन्छ। के कारणले यी दुई देश शान्ति गर्न सक्दैनन्? के यो केवल सीमाको धर्को मात्र हो कि यो हजारौं वर्षदेखि चल्दै आएको सभ्यताको प्रतिस्पर्धा हो? आजको भिडियोमा हामी अङ्गकोर साम्राज्यको पतनदेखि 1907को फ्रान्स स्याम सम्झौता, अन्तर्राष्ट्रिय न्यायालयका निर्णय, 2003को दङ्गा, 2008देखि 11को गोलीबारी र अहिलेका 2025सम्मका ताजा तनावसम्म सबै कुरा विस्तारमा बुझ्नेछौँ। तयार हुनुहोस्, यो केवल दुई देशको झगडाको कथा होइन, यो गौरव, भूभाग र इतिहासको जटिल जाल हो। दुई पडोसी, दुई प्राचीन सभ्यता, तर सीमा र इतिहासको व्याख्या फरक हुँदा कहिलेकाहीँ गोलीसम्म चल्ने तनाव। अङ्गकोरको पतनदेखि प्रेह विहेर मन्दिर, 2003को दङ्गा, 2008देखि 11को भिडन्त अनि अहिलेका नयाँ झडपसम्म किन क्याम्बोडिया र थाइल्यान्ड बारम्बार भिड्छन्? आजको भिडियोमा हामी पुरै यात्रा खुलाउनेछौँ। अध्याय 1, इतिहासको जराबाट। दक्षिण पूर्व एसियामा सहर राज्यको युगमा खमेर साम्राज्य र स्याम, आजको थाइल्यान्ड बीच शक्ति सन्तुलन बदलिरह्यो। 1431मा अयोध्या राज्यले अङ्गकोरलाई घेरेर लुट्यो, जसले खमेर साम्राज्यको युग अन्त्यतिर धकेल्यो र राजधानी दक्षिण, आजको फ्नोमपेनतिर सरेको कथाले दुई देशबीचको प्रतिस्पर्धामा ऐतिहासिक घाउ छोड्यो। यही स्मृतिले पछि पछिका सीमा विवादको भावनात्मक पृष्ठभूमि बनायो। अध्याय 2, उपनिवेशकाल, नक्सा र हराएका भूभाग। 19औं शताब्दीमा स्यामको प्रभाव क्याम्बोडियाको उत्तरसम्म फैलिँदै गयो, तर फ्रान्सले क्याम्बोडियामा संरक्षकता जमाएपछि 1904/1907का फ्रान्स स्याम सन्धि र नक्सा बने। यिनै नक्सामा कोरिएको सीमाको व्याख्या आजसम्मको टकरावको मुटु हो। विशेषतः दाङरेक डाँडाको शिरमा बसेको प्राचीन हिन्दू मन्दिर प्रेह विहार वरिपरि। 1962मा अन्तर्राष्ट्रिय न्यायालयले मन्दिर क्याम्बोडियाकै भूभागमा पर्छ भनी फैसला दियो, थाइल्यान्डले नक्सा स्वीकार गरेको तर्कसहित। अध्याय 3, द्वितीय विश्वयुद्ध र रिम्यापिङको घाउ। 1940देखि 41को थाई फ्रेन्च युद्धपछि थाइल्यान्डले 1907मा फ्रान्सलाई दिएको केही क्याम्बोडियन भूभाग क्षणिक रूपमा फिर्ता ल्यायो, युद्धपछि पुनः फिर्ता गर्न पर्यो। यी उतार चढावले हाम्रो हराएको भूभाग भन्ने राष्ट्रवादी कथालाई दुवैपट्टि बलियो बनायो र भविष्यका साना चिनगारी पनि ठूलो झिल्को बन्ने आधार तयार गर्यो।
अध्याय 4, शीतयुद्ध, खमेर रुज र सीमा। 1970-80 ताका क्याम्बोडियामा खमेर रुज, त्यसपछि भियतनामी हस्तक्षेप। सीमामा शरणार्थी, विद्रोही, माइन र मिलिसिया छरिए। थाइल्यान्ड क्याम्बोडिया सीमारेखामा सैनिक उपस्थिति सामान्य जस्तै बन्यो। भौगोलिक सीमाङ्कन कागजमा भए पनि भुइँमा स्पष्ट स्तम्भ नहुनु तेस्रो दशकसम्म झडपको सम्भावना खुलै रहने कारण बन्यो। अध्याय 5, 2003को फ्नोमपेन्ह दङ्गा, भावनाको विस्फोट। एक थाई अभिनेत्रीले अङ्गकोर वाट थाइल्यान्डको हो भन्ने अफवाहले फ्नोमपेन्हमा भीषण दङ्गा भड्कियो। थाई दूतावासमा आगजनी, थाई व्यवसायहरू क्षति। पछि त्यो दावी प्रमाणविहीन ठहरियो, तर यो घटनाले देखायो इतिहास र पहिचानबारे सानो चिङ्गारीले पनि दुई देशबीचको अविश्वास सजिलै भड्किन सक्छ। अध्याय 6, 2008देखि 2011, मन्दिरको पहाडमा बन्दुक। युनेस्कोले प्रेह विहारलाई विश्व सम्पदा सूचीमा राख्दा मन्दिर कसको, वरिपरि जमिन कसको भन्ने व्याख्यामा टकराव चर्कियो। 2008देखि 2011सम्म सीमामा बारम्बार गोलीबारी, तोप प्रहारसम्म, दुवैतिर सैनिक र सर्वसाधारणको मृत्यु। मुद्दा फेरि हेर्न 2011मा आइसिजे पुगेपछि अदालतले अस्थायी असैन्य क्षेत्र बनाउन भने। 2013को व्याख्या निर्णयले मन्दिर रहेको सम्पूर्ण प्रोमोन्टरी क्याम्बोडियाकै भन्दै थाई सैनिक फिर्ता गर्न आदेश दियो। तनाव तत्काल घटे पनि मनको गाँठो भने बाँकी रह्यो। अध्याय 7, किन बारम्बार फ्ल्यास पोइन्ट बन्छ? पहिलो, सीमारेखा कति डाँडाको काँध समातेर जान्छ र कति 1904 1907 नक्साले देखाउँछ, व्याख्या फरक। दोस्रो, प्रेह विहार जस्ता स्थल केवल ढुङ्गाको मन्दिर होइनन्, राष्ट्र गौरव र सभ्यताका प्रतीक। तेस्रो, घरेलु राजनीति, राष्ट्रवादले समर्थन बटुल्ने प्रलोभन, विपक्षी सडक आन्दोलनका बेला सीमा मुद्दा चर्किने प्रवृत्ति। चौथो, सीमामा व्यापार, वन, खनिज, काठ र गैर औपचारिक आवतजावतले सानो घटनाले पनि सैनिक रुल्स अफ इन्गेजमेन्ट छलङ्गाउन सक्छ। पाँचौं, माइन र अधुरो सीमा स्तम्भ, गल्तीले पण्डुलो कुदाउँछ अनि फेसबुक मिडियाले आगोमा घिउ थप्छ। अध्याय 8, 2025मा तनावको नयाँ चक्र। मे 2025मा विवादित क्षेत्र नजिक छोटो भिडन्त हुँदा एक क्याम्बोडियन सैनिक मारिए। त्यसपछि दुवैतिर बल बेसी, क्रस बोर्डर प्रतिबन्ध र कड्काहाट, तर समकक्ष वार्ता पनि। क्याम्बोडियाले चार संवेदनशील क्षेत्रलाई आइसिजेमा लैजाने औपचारिक पहल गरेको छ। थाइल्यान्ड भने दुई पक्षीय वार्ता प्राथमिकता भन्ने अडानमा देखिएको छ। पछिल्ला साताहरूमा सीमा चौकी बन्द, सेलिङको आरोप प्रत्यारोप र कूटनीतिक तानातानले स्थिति तातिरहेको छ, तर आसियान मध्यस्थता र सैन्य स्तरका सम्पर्कले ठूलो युद्ध टारेको सङ्केत पनि देखिन्छ। निष्कर्ष, शान्तिको ढोका कहाँ? यी दुई देशबीच युद्ध चाहना होइन, तर इतिहास, नक्सा र पहिचानको गाँठो खोल्ने संयन्त्र चाहिन्छ। दीर्घकालीन समाधानका की सुत्की: 1. 1904 1907 सन्धि, नक्साको साझा टेक्निकल म्यापिङ र स्थायी सीमा स्तम्भ। 2. विवादित पवित्र स्थलको सहव्यवस्थापन, धर्म र पर्यटनलाई सेनाबाट अलग। 3. सीमा व्यापार र समुदाय स्तरको हटलाइन र तेस्रो पक्ष निगरानी। 4. स्कुल मिडियामा साझा इतिहास सामग्री, घृणाभन्दा तथ्य। जब इतिहास राजनीति होइन, साझा सम्पदा बन्छ, त्यसभन्दा छिटो शान्ति अरू केहीले ल्याउँदैन।
यदि तपाईलाई यस्ता भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। साथै नजिकैको बेल आइकन पनि अन गर्नुहोस्, जसले गर्दा नयाँ भिडियो आउँदा तुरुन्तै सूचना पाउनुहुनेछ। हाम्रो भिडियोलाई लाइक, सेयर र कमेन्ट गरेर पनि हामीलाई सहयोग गर्नुहोस्। तपाईको दिन शुभ रहोस्। धन्यवाद।